ओम शान्ति। आज 12 तारिकको बाणी छ, 12-11-2025। सर्वप्रथम आज हामी आजको मुरलीसँग सम्बन्धित गीत सुन्नेछौँ, बाबालाई याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मान न त सान। हजुर भन्नुहुन्छ यो सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाउँ यो भवसागर पार। हजुर बिना कसरी पाउँ यो भवसागर पार। म माग्दिन अब केही मेरो बाबा हजुरसँग, मर्नु छ हजुरको काखमा जिउनु छ रमाइलोसँग। बुझे अब यो खेल हजुरको रहस्य गहिरो, हजुरको ज्ञान योगले जीवन भय हरियो।
बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मान न त सान। हजुर भन्नुहुन्छ यो सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाउँ यो भवसागर पार।
नमागु म कुनै कृपा रहम त आफैले गर्नु छ, पुरुषार्थ गरी आफ्नो भाग्य आफैले भर्नु छ। मुरली नै मेरो गीता, हरेक शब्द वरदान। डायरीमा लेखी पत्ता मेल आत्मा बनन महान।
म विद्यार्थी हुँ हजुरको त्रिकालदर्शी चित्त, ज्ञान सुनि गाउँछु बाबाको महिमाको गीत।
मूल वतनको यादमा पाउँ शान्तिको धारा, शरीरमा रहेर पनि आत्मा बनाऊ प्यारा। बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मान न त सान। हजुर भन्नुहुन्छ याए सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाउँ यो भवसागर पार। नमागु म धनवाद म सेवा मात्र गरौँ, ड्रामा लेखेको भाग्य हर्षले स्वीकार गरौँ। भक्तिमा धक्का खाए राजा बन्दैछु ज्ञानले, टिकेर बाबाले दिनुभएको समानको शानले।
मृत्युलोकको अन्धकार अब टाढा बनाउँछु, पावन बनी ईश्वरको ज्योति फैलाउँछु।
बाबाको प्यारा सन्देश हरेक हृदयमा भर, मिठे बच्चे समय कम छ श्रेष्ठ पुरुषार्थ गर।
बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मान न त सान। हजुर भन्नुहुन्छ यो सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाउँ यो भवसागर पार। हजुर भन्नुहुन्छ यो सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाउँ यो भवसागर पार।
कति महान, न त चाहनुहुन्छ मान न त शान। हजुर भन्नुहुन्छ यो सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाऊ यो भवसागर पार। हजुर बिना कसरी पाऊ यो भवसागर पार। म माग्दिन अब केही मेरो बाबा हजुरसँग, मर्नु छ हजुरको काखमा, जिउनु छ रमाइलोसँग। बुझे अब यो खेल हजुरको रहस्य गहिरो, हजुरको ज्ञान र योगले जीवन भए हरियो।
बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मान न त सान।
हजुर भन्नुहुन्छ ये सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाऊ या भवसागर पार। नमागु म कुनै कृपा, रहम त आफैले गर्नु छ, पुरुषार्थ गरी आफ्नो भाग्य आफैले भर्नु छ। मुरली नै मेरो गीता, हरेक शब्द वरदान, डायरीमा लेखी पेता मेल आत्मा बनन महान। म विद्यार्थी हुँ हजुरको त्रिकालदर्शी चित्त, ज्ञान सुनि गाउँछु बाबाको महिमाको गीत। मूल वतनको यादमा पाउँ शान्तिको धारा, शरीरमा रहेर पनि आत्मा बनाऊ प्यारा।
बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मान न त सान।
हजुर भन्नुहुन्छ यो सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाऊ या भवसागर पार।
ओम शान्ति। आज 12 तारिकको बाणी छ, 12-11-2025 सालमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमीले ड्रामाको खेललाई जानेका छौ, त्यसैले कृतज्ञता प्रकट गर्ने कुरा पनि छैन। मिठे बच्चे तिमीले ड्रामाको खेललाई जानेका छौ, त्यसैले कृतज्ञता प्रकट गर्ने कुरा पनि छैन। प्रश्न छ, सेवाधारी बच्चाहरूमा कुन चाहिँ बानी बिल्कुल हुनु हुँदैन? सेवाधारी बच्चाहरूमा कुन चाहिँ बानी बिल्कुलै हुनु हुँदैन? उत्तर छ, माग्ने बानी। तिमीलाई बाबासँग आशीर्वाद वा कृपा आदि माग्ने आवश्यकता छैन। तिमीले कसैसँग पैसा पनि माग्न सक्दैनौ। माग्ने से मर्न भला। तिमीलाई थाहा छ, ड्रामा अनुसार कल्प पहिला जसले बिउ रोपेको हुन्छ उसले रोप्छ। जसलाई आफ्नो भविष्य पद उच्च बनाउनु छ ऊ अवश्य मद्दतगार बन्छ। तिम्रो काम हो सेवा गर्नु। तिमीले कसैसँग केही पनि माग्न सक्दैनौ। भक्तिमा माग्नुपर्छ, ज्ञानमा होइन। गीत छ, मुझको सहारा देने वाले ये दिल कहे बाबा तेरी शुक्रिया। ओम शान्ति। बच्चाहरूको मनभित्रबाट बाबा, टिचर, सद्गुरुको लागि यो कृतज्ञता वा धन्यवाद शब्द निस्कन सक्दैन, किनकि बच्चाहरूलाई थाहा छ यो खेल बनेको छ। धन्यवाद आदिको कुरा नै छैन, यो बच्चाहरूलाई थाहा छ ड्रामा अनुसार। ड्रामा शब्द पनि तिमी बच्चाहरूको बुद्धिमा आउँछ। खेल शब्द भन्नाले नै सारा खेल तिम्रो बुद्धिमा आउँछ, अर्थात् सुदर्शन चक्रधारी तिमी आफै बन्छौ। तिनै लोक पनि तिम्रो बुद्धिमा आउँछ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यो पनि थाहा छ। अब खेल पुरा हुन्छ। बाबा आएर तिमीलाई त्रिकालदर्शी बनाउनुहुन्छ। तिनै काल, तिनै लोक आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। काल समयलाई भनिन्छ। यी सबै कुरा नोट नगरी याद रहन सक्दैनन्। तिमी बच्चाहरूले त धेरै पोइन्टहरू बिर्सन्छौ। ड्रामाको अवधिलाई पनि तिमीले जानेका छौ। तिमी त्रिनेत्री त्रिकालदर्शी बन्छौ। ज्ञानको तेस्रो नेत्र मिल्छ। सबैभन्दा ठुलो कुरा हो तिमी आस्तिक बन्छौ, नत्र अनाथ थियौ। यो ज्ञान तिमी बच्चाहरूलाई मिलिरहेको छ। विद्यार्थीको बुद्धिमा सदैव ज्ञान मन्थन हुन्छ। यो पनि ज्ञान हो नि। उँचा भन्दा उँचा बाबाले नै ज्ञान दिनुहुन्छ ड्रामा अनुसार। ड्रामा शब्द पनि तिम्रो मुखबाट निस्कन सक्छ, त्यो पनि जुन बच्चाहरू सेवामा तत्पर रहन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी अनाथ थियौँ। अब बेहदका बाबा मालिक मिल्नु भएको छ, त्यसैले मालिकको बनेका छौँ। पहिला तिमी बेहदका अनाथ थियौ। बेहदका बाबा बेहदको सुखदाता हुनुहुन्छ। अरू कुनै बाबा छैनन् जसले यस्तो सुख दिन्छन्। नयाँ दुनियाँ र पुरानो दुनियाँ यी सबै तिमी बच्चाहरूको बुद्धिमा छ, तर अरूलाई यथार्थ रीति सम्झाउनु छ। यस ईश्वरीय धन्दामा लाग्नुपर्छ। हरेकको परिस्थिति आफ्नो हुन्छ, सम्झाउन पनि उसले सक्छ जो यादको यात्रामा हुन्छ। यादबाट बल मिल्छ नि। बाबा हुनुहुन्छ नि धारिलो तलवार, तिमी बच्चाहरूले धार भर्नु छ। योग बलबाट विश्वको बादशाही पाउँछौ। योगबाट बल मिल्छ, ज्ञानबाट होइन। बच्चाहरूलाई सम्झाइएको छ ज्ञान आम्दानीको स्रोत हो, योगलाई बल भनिन्छ। रात दिनको फरक छ। अब योग राम्रो कि ज्ञान राम्रो? योग नै प्रसिद्ध छ। योग अर्थात् बाबाको याद। बाबा भन्नुहुन्छ यस यादबाट नै तिम्रा पापहरू काटिन्छन्। यसमा नै बाबाले जोड दिनुहुन्छ। ज्ञान त सजिलो छ। भगवान वाच मैले तिमीलाई सहज ज्ञान सुनाउँछु, 84को चक्रको ज्ञान सुनाउँछु। यसमा सबै आउँछ। इतिहास भूगोल हो नि। ज्ञान र योग दुवै सेकेन्डको काम हो। बस हामी आत्मा हौँ। हामीले बाबालाई याद गर्नु छ। यसमा नै मेहनत छ। यादको यात्रामा रहँदा मानौ शरीरको विस्मृत हुँदै जान्छ। घन्टाभर पनि यसरी अशरीरी भएर बस्यौ भने कति पावन हुन्छौ। मानिसहरू रातमा कोही 6 घन्टा कोही 8 घन्टा निदाउँछन्, अशरीरी हुन्छन्। त्यस समयमा कुनै विकर्म हुँदैनन्। आत्मा थाकेर सुत्छ, यस्तो पनि होइन कुनै पाप विनाश हुन्छन्, होइन, त्यो हो निन्द्रा। कुनै विकर्म हुँदैन। निदाएनन् भने पाप गरिरहन्छन्। त्यसैले निन्द्रा पनि एक बचाउ हो। सारा दिन सेवा गरेर आत्मा भन्छ अब म सुत्छु, अशरीरी बन्छु। तिमी शरीरमा छँदै अशरीरी बन्नु छ। तिमी आत्मा यस शरीरबाट न्यारा शान्त स्वरूप हौ। आत्माको महिमा कहिल्यै सुनिएको थिएन। आत्मा सच्चित आनन्द स्वरूप हो। परमात्माको महिमा गाउँछन्। सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, सुख शान्तिको सागर हुनुहुन्छ। अब तिमी बच्चाहरूलाई फेरि भनिन्छ मास्टर, बच्चालाई मास्टर मालिक पनि भनिन्छ नि। मास्टर भनेको मालिक हो भन्नुभयो बाबाले। त्यसैले बाबाले युक्तिहरू पनि बताइरहनुहुन्छ। यस्तो पनि होइन सारा दिन निदाउनु छ, होइन, तिमीले त यादमा रहेर पापहरूको विनाश गर्नु छ। जति हुन सक्छ बाबालाई याद गर्नु छ। यस्तो पनि होइन बाबाले हामीमाथि रहम वा कृपा गर्नुहुन्छ, होइन, यो उहाँको गायन हो। रहम दिल बादशाह, दयालु, कृपालु, यो पनि उहाँको पाठ हो। तमो प्रधानबाट सतो प्रधान बनाउनु। भक्तहरूले महिमामा गाउँछन्, तिमीले केवल महिमा गाउनु छैन। यी गीत आदि पनि दिन प्रतिदिन बन्द हुँदै जान्छन्। स्कुलमा कहिले गीत गाउँछन् र बच्चाहरू शान्तिसँग बसिरहेका हुन्छन्। टिचर आउँदा उठ्छन्, फेरि बस्छन्। उहाँ बाबा भन्नुहुन्छ मलाई त पाठ मिलेको छ पढाउने। त्यो त पढाउनु नै छ। तिमी बच्चाहरूलाई उठ्ने आवश्यकता छैन। आत्माले बसेर सुन्नु छ। तिम्रो कुरा नै सारा दुनियाँको भन्दा न्यारा छ। बच्चाहरूलाई भनिन्छ र तिमी उठ, होइन, त्यस्तो भक्ति मार्गमा गर्छन्, यहाँ होइन। बाबाले त स्वयं उठेर नमस्ते गर्नुहुन्छ। स्कुलमा यदि बच्चाहरू ढिलो आयो भने टिचरले कि त नियम लगाउँछन् कि त बाहिर उभ्याइदिन्छन्। त्यसैले टाइममा पुग्नुपर्ने डर हुन्छ। यहाँ त डरको कुनै कुरा छैन। बाबाले सम्झाइरहनुहुन्छ। मुरलीहरू मिलिरहन्छन्। त्यो रेगुलर पढ्नु छ। मुरली पढ्यौ भने तिम्रो हाजिरी हुन्छ, नत्र गयल हुन्छ। किनकि बाबा भन्नुहुन्छ मैले तिमीलाई गहिरा गहिरा रहस्यहरू सुनाउँछु। तिमीले मुरली मिस गर्यौ भने ती गहिरा पोइन्टहरू छुट्छन्। यी हुन् नयाँ कुरा जुन दुनियाँमा कसैले पनि जान्दैनन्। तिम्रो चित्र देखेर त चकित हुन्छन्। कुनै शास्त्रहरूमा पनि छैन भगवानले चित्र बनाउनु भएको थियो। तिम्रो यो चित्रशाला हो नयाँ। जो ब्राह्मण कुलका देवता बन्नेवाला हुन्छन् उनीहरूको बुद्धिमा नै बस्छ भन्छन्। यो त ठिक छ। कल्प पहिला पनि हामीले पढेका थियौँ। अवश्य भगवान नै पढाउनुहुन्छ। भक्ति मार्गका शास्त्रहरूमा पहिलो नम्बरमा गीता नै छ, किनकि पहिलो धर्म नै यो हो। फेरि आधाकल्प पछि त्यसको पनि धेरै पछि मात्र अरू शास्त्र बन्छन्।
पहिला इब्राहिम आउँदा एक्लै थिए, फेरि एकबाट दुई, दुईबाट चार भए। धर्मको वृद्धि हुँदै जान्छ, हुँदै हुँदै लाख 1.5 लाख पुगेपछि धर्म शास्त्र आदि बन्छन्। उनीहरूको पनि आधा समय नै बन्छन् होला, हिसाब गरिन्छ नि। बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बाबाबाट हामीलाई वर्षा मिल्छ। तिमीलाई थाहा छ, बाबाले हामीलाई सृष्टि चक्रको सारा आदि मध्य अन्तको ज्ञान सम्झाउनुहुन्छ। यो हो बेहदको इतिहास भूगोल। सबैलाई भन, यहाँ विश्वको इतिहास भूगोल सिकाइन्छ जुन अरू कसैले सिकाउन सक्दैनन्। बनाउन त विश्वको नक्सा बनाउँछन्, तर त्यसमा यो कहाँ देखाउँछन्? लक्ष्मीनारायणको राज्य कहिले थियो, कति समय चल्यो? संसार त एउटै हो। लक्ष्मीनारायणले भारतवर्षमा नै राज्य गरेर गएका हुन्, अहिले छैनन्। यी कुरा कसैको बुद्धिमा पनि छैन। उनीहरूले त कल्पको अवधि नै लाखौं वर्ष लामो बनाई भनिदिन्छन्। तिमी मिठा प्यारा बच्चाहरूलाई कुनै कुरा तकलिफ दिइँदैन। बाबा भन्नुहुन्छ पावन बन्नु छ। पावन बन्नको लागि तिमीले भक्ति मार्गमा कति धक्का खान्छौ। अब बुझ्यौ, धक्का खाँदा खाँदै 2500 वर्ष बिते। अब फेरि बाबाले आएर भन्नुभएको छ, आफ्नो राज्यभाग्य फेरि दिन आउनु भएको छ। तिमीलाई यही याद छ, पुरानो दुनियाँबाट नयाँ र नयाँ दुनियाँबाट पुरानो दुनियाँ अवश्य बन्नु नै छ। अहिले तिमी पुरानो भारतवर्षका मालिक हौ, फेरि नयाँ दुनियाँका मालिक बन्छौ। एकातिर भारतवर्षको यति धेरै महिमा गाइरहन्छन्, अर्कोतिर फेरि भारतवर्षको ग्लानी पनि गरिरहन्छन्। तिमीसँग पनि त्यो गीत छ, तिमीले सम्झाउँछौ अब के के भइरहेको छ। देख तेरी संसार की हालत क्या हो गई है भगवान भन्ने गीतको कुरा गर्नु है बाबाले। देख तेरी संसार की हालत क्या हो गई भगवान, कितना बिगड़ गया इंसान, कितना बिगड़ गया इंसान। सोने की चिडिया थी, कितना बिगड़ गया भन्ने एउटा गीत छ। त्यो गीतको विषयमा बाबाले कुरा गरिरहनु भएको छ। यी दुवै गीत पनि सुनाउनु पर्छ। तिमीले बताउन सक्छौ कहाँ राम राज्य, कहाँ रावण राज्य। त्यो गीतमा चाहिँ स्वर्गको विषयमा पनि भनेको छ भने अहिले कलियुग बिग्रेको दुनियाँ पनि भनेको छ। बाबा गरिब निवास हुनुहुन्छ, गरिबका बच्चेहरू नै ज्ञानमा आउँछन्। धनवानहरूलाई त आफ्नो नशा हुन्छ। कल्प पहिला जो आएका थिए होलान् उनै आउँछन्, चिन्ताको कुनै कुरा नै छैन। शिव बाबालाई कहिले कुनै चिन्ता हुँदैन, दादालाई हुन्छ। यिनलाई आफ्नो पनि फिक्री छ, मलाई नम्बर 1 पावन बन्नु छ। यसमा छ गुप्त पुरुषार्थ, चार्ट राखेमा समझमा आउँछ। यिनको पुरुषार्थ धेरै छ। बाबाले सदैव सम्झाइरहनुहुन्छ, डायरी राख। धेरै बच्चाहरूले लेख्छन् पनि, चार्ट लेख्नाले धेरै सुधार भएको छ। यो युक्ति धेरै राम्रो छ, त्यसैले सबैले डायरी राख्नुपर्छ। डायरी राख्नाले तिमीलाई धेरै फाइदा हुन्छ। डायरी राख्नु अर्थात् बाबालाई याद गर्नु, त्यसमा बाबाको याद लेख्नु छ। डायरी पनि सहयोगी बन्छ, पुरुषार्थ हुन्छ। डायरीहरू कति लाखौँ करोडौँ बन्छन् नोट आदि गर्नको लागि। सबैभन्दा मुख्य कुरा त यो नोट गर्ने कुरा हो, यो कहिले भुल्नु हुँदैन। तत्कालै डायरीमा लेख्नुपर्छ, रातमा हिसाब किताब लेख्नुपर्छ। चार्ट राख, पुत्तामेल राख भन्नुभयो। फेरि थाहा हुन्छ यसबाट त मलाई घाटा परिरहेको छ, किनकि जन्म जन्मान्तरका विकर्म भस्म गर्नु छ। बाबाले बाटो देखाउनु भएको छ, आफूले आफूमाथि कृपा गर, रहम गर, दया गर। टिचरले त पढाउँछन्, आशीर्वाद त दिँदैनन्। आशीर्वाद वा कृपा, रहम आदि माग्ने से मर्न भला। कसैसँग पैसा पनि माग्नु हुँदैन, बच्चाहरूलाई सख्त मनाइ छ। बाबा भन्नुहुन्छ ड्रामा अनुसार जसले कल्प पहिला बीज रोपेका छन्, वर्षा पाएका छन्, उनीहरूले आफै गर्छन्। तिमीले कुनै कामको लागि नमाग, गरिएन भने पाइँदैन। मानिसहरूले दान पुण्य गरे भने प्रतिफल वा रिटर्नमा मिल्छ नि। राजाको घर वा धनवानको पासमा जन्म हुन्छ, जसलाई गर्नु छ उनीहरूले आफै गर्छन्, तिमीले माग्नु छैन। कल्प पहिला जसले जति गरेका छन् ड्रामाले उनीहरूबाट गराउँछ। माग्ने के आवश्यकता छ? बाबा त भनिरहनुहुन्छ, हुन्डी भरिरहन्छ सेवाको लागि। हामीले बच्चाहरूलाई कहाँ भन्छौँ र पैसा देऊ। भक्तिमार्गको कुरा ज्ञानमार्गमा हुँदैन। जसले कल्प पहिला सहयोग गरेका छन् उनीहरूले गरिरहन्छन्, आफै कहिले माग्नु छैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले चन्दा सङ्कलन गर्न सक्दैनौ, त्यो त सन्यासीहरूले गर्छन्। भक्तिमार्गमा अलिकति दिए पनि त्यसको रिटर्नमा एक जन्मको लागि मिल्छ। यो फेरि हो जन्म जन्मान्तरको लागि। त्यसैले जन्म जन्मान्तरको लागि सबै कुरा दिनु राम्रो हो नि। उहाँको नाम त भोला भण्डारी हो। तिमीले पुरुषार्थ गरेमा विजयमालामा उनिन सक्छौ। भण्डारा भरपुर कालकण्टक दूर हुन्छ।
त्यहाँ कहिल्यै अकालमा मृत्यु हुँदैन। यहाँ मानिसहरू कालसँग कति डराउँछन्, अलिकति केही भयो भने मरिने डर हुन्छ। त्यहाँ यो ख्याल नै हुँदैन। तिमी अमरपुरीमा जान्छौ, यो फोहोरी मृत्युलोक हो। भारतवर्ष नै अमरलोक थियो, अहिले मृत्युलोक छ। तिम्रो आधाकल्प धेरै फोहोरी बनेर बितेको छ, तल गिर्दै आएका छौ। जगन्नाथपुरीमा धेरै विकारी गन्दा गन्दा चित्र छन्। बाबा त अनुभवी छन् नि, चारैतिर घुमेका छन्, गोरोबाट कालो बनेका छन्। गाउँमा बस्थे, वास्तवमा यो सारा भारतवर्ष गाउँ हो। तिमी गाउँका अनाथ हौ। अब तिमीले बुझेका छौ हामी विश्वका मालिक बन्छौँ। यस्तो नसोच, हामी त मुम्बईमा बस्नेहरू हौँ। मुम्बई पनि स्वर्गका अगाडि के हो र? केही पनि होइन, एक पत्थर पनि होइन। हामी गाउँले केटा अनाथ बनेका छौँ, अब फेरि हामी स्वर्गका मालिक बनिरहेका छौँ भने खुसी हुनुपर्छ। नाम नै छ स्वर्ग। कति हिरा जवाहरात महलहरूमा लगाइएका हुन्छन्। सोमनाथको मन्दिर नै कति हिरा जवाहरातले भरिएको थियो। सबैभन्दा पहिला शिवको मन्दिर नै बनाउँछन्। भारतवर्ष कति धनवान थियो, अहिले त गाउँ भरिएको छ। सतयुगमा धेरै मालामाल थियो। यी कुरा दुनियाँमा तिमीहरू सिवाय अरू कसैले पनि जान्दैनन्। तिमीले भन्छौ हिजो हामी बादशाह थियौँ, आज फकीर बनेका छौँ, फेरि विश्वका मालिक बन्छौँ। तिमी बच्चाहरूले आफ्नो भाग्यको लागि आभार व्यक्त गर्नुपर्छ। हामी पदमा पदम भाग्यशाली छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, विकर्महरूबाट बच्नको लागि यस शरीरमा छँदै अशरीरी बन्ने पुरुषार्थ गर्नु छ। यादको यात्रा यस्तो होस् जसले गर्दा शरीरको विस्मृति हुँदै जाओस्। 2 नम्बर, ज्ञानको मन्थन गरेर आस्तिक बन्नु छ। मुरली कहिले पनि मिस गर्नु छैन। आफ्नो उन्नतिका लागि डायरीमा यादको यात्राको चार्ट लेख्नु छ। वरदान, रुहानी शक्तिलाई कार्यमा युज गर्ने युक्तियुक्त जीवनमुक्त भव। रुहानी शक्तिलाई कार्यमा युज गर्ने युक्तियुक्त जीवनमुक्त भव। यस ब्राह्मण जीवनको विशेषता हो नै रुहानियत। रुहानियतको शक्तिबाट नै स्वयंलाई वा सबैलाई परिवर्तन गर्न सक्छौ। यस शक्तिबाट अनेक प्रकारका जिस्मानी बन्धनहरूबाट मुक्ति मिल्छ। तर युक्तियुक्त बनेर हरेक कर्ममा लुज हुनुको सट्टा रुहानी शक्तिलाई युज गर। मनसा वाचा कर्मणा तिनैमा साथसाथै रुहानियतको शक्तिको अनुभव होस्। जो तिनैमा युक्तियुक्त छन् उनीहरू नै जीवनमुक्त हुन्। स्लोगन छ, सत्यताको विशेषताद्वारा खुसी र शक्तिको अनुभूति गर्दै जाऊ। सत्यताको विशेषताद्वारा खुसी र शक्तिको अनुभूति गर्दै जाऊ। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। जति पनि परिस्थितिहरू आइरहेका छन् र आउनेवाला छन् त्यसमा विदेही स्थितिको अभ्यास धेरै चाहिन्छ। त्यसैले अरू सबै कुराहरूलाई छोडेर यो त हुँदैन, यो त हुँदैन, के हुन्छ यस प्रश्नलाई छोडिदेऊ। अब विदेही स्थितिको अभ्यास बढाउँदै जाऊ। विदेही बच्चाहरूलाई कुनै पनि परिस्थिति वा कुनै पनि हलचलले प्रभाव पार्न सक्दैन। अच्छा, अब हामी आजको मुरलीसँग सम्बन्धित गीत सुनेर मुरलीलाई गीतद्वारा रिभाइज गर्नेछौँ। बाबालाई केही समय याद गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति।
बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मान न त सान। हजुर भन्नुहुन्छ यो सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाउँ यो भवसागर पार। हजुर बिना कसरी पाउँ यो भवसागर पार। म माग्दिन अब केही मेरो बाबा हजुरसँग, मर्नु छ हजुरको काखमा जिउनु छ रमाइलोसँग। बुझे अब यो खेल हजुरको रहस्य गहिरो, हजुरको ज्ञान योगले जीवन भय हरियो।
बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मान न त सान। हजुर भन्नुहुन्छ यो सबै ड्रामा अनुसार,
शब्द वरदान, डायरीमा लेखी पत्ता मेल आत्मा बनन महान।
म विद्यार्थी हुँ हजुरको त्रिकालदर्शी चित्त, ज्ञान सुनि गाउँछु बाबाको महिमाको गीत।
मूल वतनको यादमा पाऊँ शान्तिको धारा, शरीरमा रहेर पनि आत्मा बनाऊ प्यारा। बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मान न त शान। हजुर भन्नुहुन्छ याए सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाऊ यो भवसागर पार। नमागु म धनवादमा सेवा मात्र गरौँ, ड्रामा लेखेको भाग्य हर्षले स्वीकार गरौँ। भक्तिमा धक्का खाए राजा बन्दैछु ज्ञानले, टिकेर बाबाले दिनुभएको समानको शानले।
मृत्युलोकको अन्धकार अब टाढा बनाउँछु, पावन बनी ईश्वरको ज्योति फैलाउँछु।
बाबाको प्यारा सन्देश हरेक हृदयमा भर, मिठे बच्चे समय कम छ श्रेष्ठ पुरुषार्थ गर।
बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मान न त शान। हजुर भन्नुहुन्छ यो सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाऊ यो भवसागर पार। हजुर भन्नुहुन्छ यो सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाऊ यो भवसागर पार। हजुर बिना कसरी पाऊ यो भवसागर पार।
हो हो हो। बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मान न त शान। हजुर भन्नुहुन्छ यो सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाऊ यो भवसागर पार। हजुर बिना कसरी पाऊ यो भवसागर पार। म माग्दिन अब केही मेरो बाबा हजुरसँग, मर्नु छ हजुरको काखमा जिउनु छ रमाइलोसँग। बुझे अब यो खेल हजुरको रहस्य गहिरो, हजुरको ज्ञान र योगले जीवन भए हरियो।
बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मान न त शान।
हजुर भन्नुहुन्छ ये सबै ड्रामा अनुसार, हजुर बिना कसरी पाऊ या भवसागर पार। नमागु म कुनै कृपा रहम त आफैले गर्नु छ, पुरुषार्थ गरी आफ्नो भाग्य आफैले भर्नु छ। मुरली नै मेरो गीता, हरेक शब्द वरदान, डायरीमा लेखी पेता मेल आत्मा बनन।
विद्यार्थी हुँ हजुरको त्रिकालदर्शी चित्त, ज्ञान सुनि गाउँछु बाबाको महिमाको गीत। मूल वतनको यादमा पाउँ शान्तिको धारा, शरीरमा रहेर पनि आत्मा बनाऊ प्यारा।
बाबा हुनुहुन्छ हजुर कति महान, न त चाहनुहुन्छ मन न त सान।
हजुर